नेपाली कांग्रेसको महाधिवेशनको मिति टुङ्गो लाग्न नसक्दा दुई फरक कार्यतालिका प्रस्तुत। पदाधिकारी सहितका सदस्यले नै साथ छोडेपछि दबावमा कांग्रेसको संस्थापन समूह, संस्थापन पक्षमाथि इतर समूह र केन्द्रीय सदस्यहरूको दबाव। महाधिवेशनबारे अन्यल सिर्जना। कांग्रेस बैठकमा महाधिवेशनका छुट्टा छुट्टै चार मिति प्रस्तुत। महाधिवेशनका लागि महामन्त्री गगन कुमार थापाले पुस 16 देखि पुस 19 गतेसम्मको कार्यतालिका प्रस्तुत गरे। सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 को कार्यतालिका पेश गरे। केन्द्रीय सदस्यहरूले नेवी संघको स्थापना दिवस र मंगलादेवीको जन्मजयन्तीको अवसर पारेर महाधिवेशनको मिति प्रस्ताव गरेपछि कांग्रेसमा महाधिवेशनको मिति अझै अन्यलमा। नेपाली कांग्रेसका विभिन्न जिल्लामा काठमाडौँमा उपलब्ध सम्पर्क समितिका सभापतिहरूले भने नियमित महाधिवेशनबाट कांग्रेस पछाडि हट्न हुँदैन। सभापतिमा जोसुकै निर्वाचित भए पनि कांग्रेसको महाधिवेशन समयमा नै गर्नुपर्नेमा सम्पर्क समितिका सभापतिहरूको जोड। संकटको बेला कांग्रेस आत्मघाती बाटो छाडेर एकजुट हुनुपर्ने कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। पार्टी, लोकतन्त्र र देश अहिले अभूतपूर्व संकटबाट गुज्रिएको भन्दै आन्तरिक शक्ति संघर्ष छाडेर एकजुट हुन नेतृत्वलाई प्रवक्ता प्रकाश शरण महतको आग्रह। कांग्रेसमा नेतृत्व परिवर्तन मात्रै होइन, पुनः पुनरावलोकन आवश्यक छ भन्दै कांग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाको भनाई। पार्टीभित्र व्यक्तिवादी चरित्र, पद र शक्तिमा झड्किन खोज्ने प्रवृत्ति, आर्थिक लाभप्रतिको आकर्षणले संगठनको शुद्धतामा प्रतिकूल असर परेको आरोप। विशेष महाधिवेशनको माग गर्नेहरूको भावनालाई उपेक्षा गर्न नहुने नेपाली कांग्रेसका केन्द्रीय सदस्य योगेन्द्र चौधरीको भनाई। विशेष महाधिवेशन पक्षधरको भावनालाई सम्बोधन नगरिए आगामी निर्वाचनमा पार्टीले क्षति बेहोर्ने योगेन्द्र चौधरीको चेतावनी। सुकरात त्यति बेला भागेनन्, आज यिनीहरूलाई देश सुम्पिएर केपी ओली भाग्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारप्रति कटाक्ष। प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर आन्दोलनमा उत्रिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेता तथा कार्यकर्तालाई आह्वान। सरकारले अर्थतन्त्र चौपट पार्दैछ, देशका लागि काम गरिरहेको छैन भन्दै अर्थमन्त्रीप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कांग्रेस पनि अन्ततः प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिने ओलीको दावी। विघटित प्रतिनिधि सभा तत्काल पुनर्स्थापना गर्छौं भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। जसले विघटन गर्छ त्यसले नै पुनर्स्थापना गर्छ भन्दै ओलीको प्रतिक्रिया। लोकतन्त्र द्वन्द्वमा होइन, संवादमा बलियो हुन्छ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। जनताको आवाज सुनेर लोकतान्त्रिक आचरणलाई जीवन पद्धति बनाउन सके लोकतन्त्र र संसदीय प्रणाली अझ सुदृढ हुने जिकिर। कर्मचारी लखेटेर मेलम्ची मुहानमा ताला, राजधानीमा खानेपानीको संकट, राज्यले बाचा तोड्दा स्थानीय आक्रोशित, आफूहरूले मात्रै माग सम्बोधन गर्न नसक्ने मेलम्ची खानेपानी आयोजनाको प्रष्टीकरण। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य 2,41,799, प्रमाणित सदस्य संख्या 1,73,059 रहेको रासोपाको जानकारी।